हेलो, गुड मर्निङ, नमस्ते। ओ, आज त पानी पुरा पर्दैछ। यस्तो पाराले पुरै पानी परे परेको छ। बिहान उठ्यो, अब बत्ती, यहाँको बत्ती मान्नु पर्यो। अम्बक चाहिँ पुरै हुँदो रहेछ। अम्बकहरू त यो चाहिँ के भन्छ, निम पत्ता। कम्ती ठुलो भएन हौ यो निम पत्ता पनि। यो रुख कटहर चाहिँ मेरो भएको छैन। पहिला पहिला चाहिँ एकखेप चाहिँ दाना दाना त्यो ठुलो बोटको त्यो उयसमा हुँदो रहेछ कि मुनि मुनि, फेरि झऱ्यो त्यो, त्यहाँ त भएन फेरि। यिनीहरू चाहिँ अब पुरै भइरहेको छ फेरि। यो त फक्से त आम्मामा, भगटे पनि भन्छ। यो पोहोर सालकै हो यिनीहरू। ऊ पर पनि छ, माथि पर पनि छ। पोहोर सालको झरेको छैन अझै पनि। योभन्दा ठुल्ठुलो अहिले नयाँको भइसक्यो। माथि पूजा गरेर पनि आएँ म त। अब यहाँ तल कुखुराहरूको के अब मर्निङ ड्युटी गर्नु पर्यो। मैले भात त्यो चारो दिनु पर्यो कुखुरालाई। अब यहाँ चारो निकाल्छु। यता त छ पुरै, जङ्गल त पुरै छ। चारो चाहिँ यता त पुरै, यता उता खाँदो रहेछ नि। चारोहरू दियो अब। त अब कुखुराकोहरू पनि गऱ्यो। अब चिया खानु पर्यो। हस् त, नि है चिया। हस् त, अब चिया खाएर भेटौँला। अब तपाईँहरूसँग के के हुन्छ आजको दिन तपाईँहरूलाई देखाइदिन्छु। हेर्दै गर्नुहोला मेरो भिडियो। हस्। आज माछा बनाऊँ भनेको, माछा बनाएर खानु पर्यो आज चाहिँ। प्याज, लसुन, अदुवा, रामभेँडा यिनीहरू सबै तयारी गरेँ। जिरा, धनियाँ, माछी झोल, यिनीहरू सबै फिटेर तयारी गरिराखेको। एकछिन बाहिर निकालिदिएको यिनीहरूलाई। ऊ पर यता चाहिँ दैलोमा ड्युटी गरेको जस्तो छ यिनीहरू चाहिँ। आज चाहिँ माछाको ग्रेभी बनाएर खाएको आज। हवस् त, खाना खाएर चाहिँ राबोङ जाउँ भनेको, अब एकछिन राबोङ। कर्म सर पनि जानु हुँदो रहेछ, जानु पर्यो। आफ्नो आफ्नो गाडी लिएर जाने। फेरि भरे उहाँ चाहिँ माथि गुम्पामा पढाइदिन्छ कि नानीहरूलाई, लामाहरूलाई उहाँले पढाइदिन्छ बिचरा। एकदम राम्रो एउटा गरिदिएको छ, लामाहरूलाई पढाइदिने। बेलुका 2:30 कतिदेखि पढाइदिनुहुन्छ। ल, ओके। ल त, खाना पनि खायो अब। अब तयारी भएर हिँड्नुपर्छ अब। ल त। अब एकछिन माथि गएको, राबोङ गएर आउनु पर्यो। कर्म सर पनि हिँड्दा होला माथि, जानु पर्यो एकछिन। अरे, चेरी त अझै हुँदो रहेछ। चेरी सकेछ भनेको त चेरी अझै हुँदो रहेछ नि। ओ, चेरीहरू अझै रहेछ। सकेछ भनेको त म त। ल त, अब हिँड्नु पर्यो।
छ यतातिर चाहिँ। हाम्रो तल चाहिँ फेरि सफा न सफा छ दिन चाहिँ। पानी चाहिँ पर्छ तर यस्तो धुम्म चाहिँ छैन अहिले फेरि। त्यहाँ माथि त आम्मामा, राबुङ साइड उँभो निनाङपट्टि त पुरै यस्तै हुन्छ नि। चिसो यता लेकमा चाहिँ। उँधोदेखि हिँडेको पार्किङको लागि यहाँ माथि। आम्मामा, कस्तो धुम्म छ अन्त, पुरै धुम्म यतातिर त। के भन्नु अब। हेर, आम्मामा, पुरै त यस्तो धुम्म छ। ऊ पर्खेको नि मम्मी यहाँनिर।
केटाहरू छुटेछ त है।
हिजो बेलुका बेलुका भनेको नि, भोलि सँगै जाउँ भनेर कि। मलाई यादै छैन त, सम्झाउनु पर्छ नि बिहान। अहिले फेरि निस्किनु छैन केटा। हेलो, आज म यहाँ मामाको अब यो ब्लग्समा बोल्दैछु है। र आज हामी मामा, म आफै है, यहाँ हाम्रो ध्रुव भाइ, हामी गाउँले, हाम्रै गाउँले एउटा वाङ टासी स्याङदर्पाको उहाँलाई एउटा हामी यसो खादा अर्पण गर्नु जाँदैछु है। किनभने उहाँ चाहिँ हाम्रो एसकेएम सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको एउटा युथ एक्जिक्युटिभ है, उहाँलाई पद दिएकोमा है, र त्यसको लागि हामी एउटा कङ्ग्रेचुलेसन दिन गइरहेको छौँ। र अब उहाँलाई भेटघाट गरेपछि हामी फेरि गर्नेछौँ भिडियो।
ल, अब हामी जाँदैछौँ। ध्रुव भाइ पनि यहाँ छ। हेलो ध्रुव भाइ।
हेलो, नमस्ते।
ओहो, सबजना भाइ त आउँदो रहेछ त, ल त। यो छाता चाहिँ यहाँ राखिदिनु। हेलो, ल। एकदमै खुसी लाग्यो एकदम। ल, ल।
है, हामी यहाँ हाम्रो नयाँ
एकदम कङ्ग्रेचुलेसन।
ल, एकदम thank you, thank you मामा, ल, ल, एकदम।
उयो मामाले यहाँ कङ्ग्रेचुलेसन दिनुभयो उहाँलाई, हाम्रो वाङ टासीज्यूलाई। उहाँ एउटा स्टेट लेभल युथ एक्जिक्युटिभ हुनुभएकोमा उहाँलाई पनि यहाँ हाम्रो ध्रुव भाइले पनि अब उहाँलाई यसो खादा लगाएर कङ्ग्रेचुलेसन दिनुहुँदैछ।
अर्को पालि चाहिँ अब
ल है, बधाई छ है।
मामाको ब्लगमा चाहिँ आउनै पर्यो।
त्यही त, मामाको ब्लगमा त पक्का आउँछ। ल।
सेयर पनि गर्नु पर्यो। ल, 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 उठा, उठा, उठा। सेयर पनि गर्नु पर्यो मामा। सेयर, ल, ल, thank you, thank you मामा। तपाईँ पनि टाढाबाट आउनुभयो, एकदम मलाई चाहिँ एकदमै तपाईँलाई thank you, thank you लाग्छ। यति टाढाबाट आइदिनु भयो, एकदम तपाईँले मलाई सोचेर आइदिनु भयो, एकदम खुसी, खुसी बस।
अब माथि खादाहरू लगायो, अब फर्केको अब हामीहरू। तेन्जी भाइ र म फर्केको। कर्म सर एकछिन माथि काम रहेछ अर्को जग्गा, ऊ त्यहाँ बस्यो, हामी चाहिँ फर्केको। अब हिँड्यो। घर फर्केको अब। यता त फगीले ऊ लेक हो, यहाँ चाहिँ यस्तै हुन्छ। हाम्रो तल चाहिँ फेरि पुरै उज्यालो। यस्तो छ त, राति हो भने त देख्दैन नि यो बाटो।
राति त गाह्रो हुन्छ।
राति
अझै फेरि मैले पुरा याद गरेको, जति ठुलो बाटो फगी त्यति बेसी हुँदो रहेछ है। तर यो सेन्टर पोइन्टको यो उयोले गर्दाखेरि डल्लै रोड चाहिँ यस्तो छ भने अलिक सजिलो त सजिलो हुँदो रहेछ।
पानी त यहाँ पनि पर्दो रहेछ। ल त आइपुग्यो अब। एकदम पानी त पर्दो रहेछ। कुम्भो पनि पर्दै थियो। अन्त अब हवस् त, आजलाई यति नै। अब फेरि भोलि अर्को भिडियोमा भेटौँला। हवस् त, बाई।